दाइ नमस्ते, स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम।
हजुरको नाम बताइदिनु होला न।
म कृष्ण डङ्गोल, म यहाँको रैथाने हो। मेरो घर हाँडीगाउँ वडा नम्बर 5 महानगरको।
हजुर हजुर
अहिले हाम्रो प्रत्येक शनिबार जहाँ जसरी चाहिँ मेला भइरहेछ नि, त्यही ठाउँको मान्छे हो म।
हजुर। दाइ, अहिले देशको राजनीति कतातिर ढल्किएको छ जस्तो लाग्छ तपाईँलाई? तपाईँ युवा जस्तो युवा व्यक्ति हुनुहुन्छ, एउटा समाजलाई एउटा नयाँ छाप छोडेको व्यक्ति, यो राजनीति कस्तो लाग्छ?
सुन्नुहोस्,
अहिलेको सरकार, अहिलेको गठबन्धन कस्तो लाग्छ तपाईँलाई?
अब यसमा हामीले सबभन्दा सोचनीय कुरा के छ भने नेपाल आमालाई माया गर्ने नेता कोही पनि जन्मेन क्या।
अझसम्म कोही जन्मेनन्?
छैन, छैन, एकदम छैन।
छैनन् अझसम्म कुनै पनि देश नेपालमा अझसम्म जन्मेका छैनन्।
तपाईँ यो कुरो हाम्रो 5 वर्षे बालकदेखि हाम्रो 90 वर्षको बुढाहरूलाई सोध्नु भए पनि देशलाई माया गर्ने नेता एउटै भएन भन्ने कुरो एकमुख जस्तो कुरा हुनुहुन्छ।
हेर्नु त, तपाईँ गगन थापाको क्षेत्रमा हुनुहुन्छ, गगन थापाले गरे युवाले देशलाई राम्रो गरिरहेका छन् भनिरहेको छ नि त।
हेर्नुहोस्, बोली राम्रो भएर देश विकास हुने हो र होइन? बोल्न जान्दैमा, बहुमत हुँदैमा राष्ट्रलाई सेवा गरेको हुने हो र होइन?
ले हेर्नु त, अहिलेको एक दुई तिहाई सरकार हेर्नुहोस् न,
अब हेर्नुहोस्, ओली बाको भाषण राम्रो छैन? राम्रो छ नि। उसको पछाडि पनि ताली बजाउने त हजारौँ न, ताली बजाउने हजारौँ छन् नि, होइन?
उहाँ त बा भन्नु त सबले बा भन्छन्। हेर्नु त, उहाँले त 4 अरब जतिको, 4 करोड जतिको, 4 अरब जतिको त उहाँ ट्विन टावर खडा गर्नुभएको छ, बुर्ज खलिफा भनिरहेका छन् त।
छन् हो, खै खै हो, हो, हो।
यस्तो राम्रो सरकार छ, तपाईँ छैन भन्नुहुन्छ फेरि।
यहाँ सुन्नुहोस्, उहाँको भिजनमा यदि नेपाल आमालाई, नेपाल राष्ट्रलाई बचाउने सिनको पनि काम गरेको भए नेपाल चाहिँ पराधीन हुनुपर्ने थिएन के। नेपाल भन्दाखेरि कृषि प्रधान देश भन्छ होइन?
हजुर,
हाम्रो प्रत्येक बिहानदेखि बेलुकासम्म उपभोग्य सामानहरू हामी पराधीन हुँदैछौँ। हाम्रो उत्पादन निल छ, हामी अर्काको अधीनमा बाँच्न परिरहेछ। त्यो राष्ट्रले सोच्नु पर्दैन? सोच्ने कुरो होइन र? हाम्रा खेतबारी किन बाँझो भयो? युवाहरू सबै विदेशी हो, यो कारण के हो त?
हेर्नु त अहिलेको नयाँ सरकारले हेर्नु त, विधेयकहरू हेर्नु त, एनआरएनहरूलाई नेपाल आउँदाखेरि पनि नेपालीले भिजा लाउनु पर्ने यस्तो राम्रो आइरहेको छ त।
देशको परिस्थिति अनि हो, धेरै राम्रो भयो।
हेर्नु त, रवि लामिछानेलाई हेर्नु त, युवालाई सरकारको एउटा सहकारीको चाहिँ पुरै ठग बनेर लागिरहेको छ।
नेपाली युवा, नेपाली
तपाईँको नजरमा रवि लामिछाने कस्तो व्यक्ति हो?
अब रवि लामिछानेजी एकदम आँटी मान्छे हो, युवा भएर युवाको जोस जाँगर भएको मान्छे, नयाँ पिँढीमा सबभन्दा सशक्त भूमिका निभाउनु हुने मलाई लाग्थ्यो। उहाँ जस्तो गृहमन्त्रीले यति चाहिँ फाइल खोल्ने आँट गर्नुभएको भएर नै उहाँ चाहिँ सत्ताच्युत हुनु परेको जस्तो मेरो ठोकुवा भएन, ठोकुवा गरेर म भन्न सक्छु कि उहाँको गृहमन्त्रीको कालमा, प्रचण्डजीको गृहमन्त्री हुँदाखेरि जति पनि राष्ट्रको भाउजूदेखि लिएर सबभन्दा ठुल्ठुला नेताहरूको नाम लिस्टमा उहाँले दिनु बित्तिकै उहाँ चाहिँ सत्ताच्युत हुनुभएको हो। यो सबभन्दा बच्चादेखि लिएर हो, हो त।
हेर्नु त, उहाँले बाँसबारीको फाइल खोल्नुभयो भन्नुहुन्छ, तर होइन खोलेको होइन, उसले पक्राउ परिसकेपछि सरकारीको उसलाई आइसकेपछि चाहिँ उहाँलाई चाहिँ एउटा अभियोग गरेर एउटा सेन्टिमेन्ट बटुलेको भनिएको आइरहेको छ नि त।
अनि
फेरि रवि लामिछानेले फाइल खोलेकै होइन, यो त अगाडि नै खोलेको भन्छ त फेरि।
खोलेको भए कारवाही खोइ त, कारवाही हुनु परेन होइन? तपाईँको क्याम्बोडियामा 22 अर्ब रुपियाँ कहाँबाट आयो? खड्ग प्रसाद ओलीको भन्ने डिक्लेयर गरेर दुर्गा प्रसाईजीले बोले होइन? त्यो कुरालाई खण्डन गरेको छ खड्ग प्रसाद ओलीले, लिखित रूपमा पत्रकार सम्मेलन गरेको छ, मैले गरेको होइन भन्नु परेन। एउटा जाब
तपाईँ यस्तो नबोल्नुहोस् है, सरकारलाई तपाईँले यस्तो बोल्यो भने तपाईँलाई भोलि कराप झाप पार्न सक्छ फेरि।
हो, यो हो।
यहाँ त बोल्नै पाइँदैन, सरकारको विरुद्धमा लेख्नै पाइँदैन भनेको छ।
म पनि त नेपाली जनता हुँ नि, नागरिक हुँ नि यहाँको, मेरो बोल्ने अधिकार छैन भने त राणा शासन आइहाल्यो नि, होइन र? पञ्चायत शासन आयो नि, होइन?
तर अहिले त्यस्तै भनेर हेर्नु त, तानाशाह सरकार भनिरहेको छ त फेरि।
होइन, यो राणा शासन फेरि डोरिहाल्यो नि, मैले बोल्न नपाउने हो भने। मेरो बोलीको पनि त खण्डन होस् न त, होइन यसलाई तैँले बोले होइन भनेर पत्रकार सम्मेलन गरोस् न त सम्बन्धित मान्छेहरूले, होइन? दुर्गा प्रसाईजीले जुन ब्लेम लगायो नि केपी ओलीलाई, त्यो कुरोको खण्डन कहाँ भएको छ त?
हजुर,
रातारात आफ्नो कार्यकर्ता क्याम्बोडिया पठाएर त्यसको चाहिँ हिसाब मिलान गर्न पठाएको होइन भन्ने कुरा उसले पत्रकार सम्मेलन गरेर गरोस् न त, त्यसपछि पो जनताले पत्याउँछ, होइन?
उहाँले त भनिरहनु भएको छ सहकारी लुट्या जस्तो हो र देश चलाउनको निम्ति भनिरहनु भएको छ त।
हो, त्यो कुरो हेर्नुहोस्, सबभन्दा सहकारी लुटा भनेको तपाईँको एमालेको कार्यकर्ता, काङ्ग्रेसको कार्यकर्ता र माओवादीको कार्यकर्ताहरू छन्, होइन? तपाईँले लिस्टै, तपाईँले फेसबुकदेखि लिएर जति पनि सञ्चार माध्यमहरूमा त्यही लिस्ट भेटाउनुहुन्छ। तपाईँको जीबी राई होस् कि भरत महर्जन होस् कि होइन, त्यस्तै कुरोहरू।
ऋषिकेश पोखरेल होस् कि
अनि जतिसुकै पनि जति भ्रष्टाचार चाहिँ सहकारीबाट गरे कार्यकर्ताहरू चाहिँ माथिल्लो स्तरबाट छत्र छायामा हुर्केको कार्यकर्ता होइन र? हामी जनताले बुझेको छैन र त्यो कुराको खोइ त एउटा जीवी हाम्रो ऊ रवि लामिछानेलाई चाहिँ 84 दिनसम्म चाहिँ जेलमा हाल्न सक्ने अनि आफ्नो कार्यकर्तालाई चाहिँ एकै दिनमा चाहिँ धरोटीमा रिहा गर्ने त्यो कहाँको न्याय हो त होइन? हामीले नबुझ्या हो र?
तर रवि लामिछानेले हेर्नुहोस् न, अहिले जस्तै कास्की जिल्ला अदालतबाट 65 लाख धरोटीमा छुटे, काठमाडौँ जिल्ला अदालतबाट 60 लाख धरोटीमा छुटे, प्रभु ब्याङ्कले चाहिँ ब्याङ्क डिपोजिट गर्यो, यो चाहिँ सबै सहकारीबाट लुटेको धन हो भनेर आइरहेको छ त। फेरि
त्यो उहाँहरूको आन्तरिक कुरोमा म बोल्न चाहन्न होइन। हामीले चाहिँ बाहिरी सञ्चार माध्यमबाट जुन चाहिँ ब्रोडकास्ट भयो नि त्यो आधारमा हामीले बोल्दाखेरि एउटा निरीह रवि लामिछानेमा चाहिँ राज्य नै लाग्ने, राज्य लागेर चाहिँ नयाँ पार्टीलाई धाराशायी गर्नु खोज्या हो नि होइन।
मैले राज्य लागेको हो यो, तपाईँ कन्फर्म हो राज्य लागेको? किन सरकार किन डराएको त यो?
यही त अब युवाको सपोर्ट
सरकार किन डरायो? हेर्नु, बालेन शाहबाट डराएको छ, हर्क साम्पाङबाट डराएको छ, गोपी हमालबाट सरकार डराएको छ, तर केही पनि होइन। प्रचण्डले भन्नुभएको छ फेरि यो चाहिँ एउटा चाहिँ गणतन्त्रको सुन्दर फुल बनेर चाहिँ एउटा नेता लागिरहनु परेको छ। अरू चाहिँ यो के भन्छ, यिनीहरू त केही होइन, यो त भाषे भुसेहरू हो, बुढाहरू हो, यिनीहरूले देश चलाउनै जान्दैनन् भनेर भनिरहेका छन्।
ओ त्यही कुरो त यो 84 यो 8 क्लास पासको नेताहरूले चाहिँ नबुझेको कारण त्यो हो नि। आजकलको जमानामा पनि 8 क्लास पासवालाले चाहिँ राज्य चलाउने हो त? मान्छे त्यहाँ एलन मस्कले उहाँ स्पेसमा यत्रो डेभलप गर्न थालिसकेको छ, नेपाल चाहिँ त्यसैमा अल्झिरहने हो। यो कातो खाने, यो बुढौलीमा उहाँ वृद्धाश्रममा राख्ने नेताहरूलाई चाहिँ राज्य चलाएर देश बन्छ? बन्दैन नि।
तपाईँ हेर्नु, सम्माननीय प्रधानमन्त्रीहरूलाई नै नि अहिलेको दुई तिहाई सरकारलाई तपाईँले चाहिँ फेरि काट्टो खाने बेला भएको भन्नुभयो नि त तपाईँले।
युवालाई नै दिनु पर्यो नि। अनि हो त जनताले के उपभोग गर्न पाएछ? यहाँ विकासको हामीले चाहिँ अनुभूति गर्न पाएछ? कुनै चाहिँ तपाईँको विधि विधानको हामीले अनुभूति गर्न पाएछ? पैसा नहुँदा कहीँ पनि तपाईँले स्कुलमा, ठुलो स्कुलमा समेत तपाईँले भर्ना गर्न पाउनुहुन्न, उपचार गर्न पाउँदैन।
उहाँहरूले हेर्नु त राम्रो ल्याएको छन्, हामीले शिक्षामा राम्रो गरेका छौँ, स्वास्थ्यमा राम्रो गरेका छौँ, हस्पिटलहरू राम्रो बनाएको छौँ, दुखी गरिबको हामीले चाहिँ के भन्छ एउटा लट्ठी लाठी बनेका छौँ भन्नुभएको छ त फेरि।
अनि त्यो त देखिहालेको छ नि जनताले। हेर्नुहोस्, नेपालको शिक्षा भनेको एसियन कन्ट्री, एसियन रिजनमा सबभन्दा महँगो शिक्षा हो। यहाँको शिक्षा निःशुल्क हुनुपर्नेमा हामीले सबभन्दा बढी खर्च शिक्षामा ले चाहिँ खर्च गर्नु परिरहेछ। आफ्नो खाइ नपाई पनि आफ्नो छोरछोरीलाई चाहिँ बाध्य भएर राम्रो स्कुलमा राम्रो पढाउनलाई हामीले बोर्डिङ स्कुलमा भर्ना गर्नु परिरहेछ, जुन चाहिँ निःशुल्क हुनुपर्ने हो, होइन र?
तर यहाँ 12 पास पनि छ त हेर्नु त, शिक्षामा राम्रो काम गरे भएर हामीले अस्ट्रेलिया पठाइरहेका छौँ, विदेश पठाइरहेका छौँ भनिरहेको छ त उनीहरूले।
हाम्रो गरिब जनताले चाहिँ हो त्यो कुरो नै त हो, यो कुरो
शिक्षामा हामीले राम्रो काम गरेको कारणले भनिरहेको छ नि त फेरि।
हो। त्यही कुरो त हामीलाई चाहिँ राज्यलाई नभएको कुरो त्यो हो नि। ब्रेन ड्रेन भइरहेछ, हाम्रो दिमाग चाहिँ बेचिरहेछ राज्यले। हाम्रो दिमागलाई चाहिँ यहीँ सस्टेन गराउनु पर्यो नि। नेपालको डेभलपमेन्टमा हाम्रो ब्रेनलाई चाहिँ युज गर्नु पर्यो के। यहाँको प्राविधिकहरू, यहाँको विज्ञहरूलाई यहीँ नै हामीले चाहिँ खपत गर्नु पर्यो। त्यस्तो प्रोग्राम खोइ भनेको के सरकारबाट, होइन र? त्यो खोइ हाम्रो ब्रेनलाई युटिलाइज गरेको खोइ।
फेरि हेर्नु त फेरि यो सरकार एकदम राम्रो, यो सरकार एकदम राम्रो भनिरहेका छन्, we love KP बा, त्यसपछि गगनदेखि लिएर काङ्ग्रेसदेखि लिएर सबैजना चाहिँ यो सरकार राम्रो छ भनिरहेका छन्।
यो त सबै तपाईँको यो सबै हावाहुरी मात्रै हो। हेर्नुहोस् है, पञ्चायतकालमा पनि 75 जिल्लामा चाहिँ पञ्चायतको हामी सबै नेपाली पञ्च, नेपाल हाम्रो पञ्चायत भनेर चाहिँ नारा लाउँथ्यो नि त। त्यो कुरो तपाईँको हावाहुरी मात्रै हो। यो हुरीले कहिले चाहिँ उडाउँछ ठेगानै छैन। मान्छे बढी भएर त्यो हाहा हो ताली बजाउने मात्र बढी भएर हुँदैन के, मान्छेले अनुभूति गर्नुपर्छ। यो युगले परिवर्तन ल्याउँछ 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 के। तपाईँको पञ्चायत ढलिसक्यो, राणा ढल्यो होइन, शाह ढल्यो, त्यस्तै हजुर
तर तपाईँको अलिकति कुरा काट्ने मैले, जस्तै तपाईँले भन्नुभयो पञ्चायत ढल्यो, राणाकाल शासन ढल्यो होइन, त्यसपछि आएर जुन जुन तन्त्र आएको थियो सबै ढले होइन, ढले।
ढलिसकेछ।
तर अहिले ढाल्नको निम्ति युवाहरू त छैनन् भन्छन्। तपाईँले गाउँतिर हेर्नु भएको छ, गाउँतिर जानुभयो भने युवाहरू भेटिँदैन, युवा जति सबै बेचिएको अवस्था छ, रेमिट्यान्सले देश चलेको अवस्था छ भन्छ।
अब सुन्ने भयो त्यही त यो सबै तपाईँको
तर ती रेमिट्यान्सबाट आउने व्यक्तिहरू जुन विदेशबाट आइरहेका छन् त्यही व्यक्तिहरूलाई चाहिँ अब हेर्नु अध्यादेश पास गरेर चाहिँ के भन्छ अब भिजा लाउनु पर्ने भनिरहेका छन्।
हेर्नुहोस्,
आफ्नो देश फर्कनलाई, आफ्नो घर फर्कनलाई नि अध्यादेश लगाइरहेको अवस्था छ, संसद भवन ठप्प पारिरहेको अवस्था छ।
हामीले आफ्नो छोरछोरीलाई +2 सिध्याएर ब्याचलर पढाउँदासम्म, एमबिबिएस गराउँदासम्म हामीले हाम्रो शिक्षामा कति खर्च गर्नुपर्छ थाहा छ तपाईँले? मैले आफैले अनुभव गरेको छु। 80 लाख रुपियाँ एमबिबिएस डक्टर एउटा बनाउनलाई 80 लाख रुपियाँ खर्च गर्नु चाहिन्छ यहाँ नेपालमा। त्यसपछि त्यो एमबिबिएस पास गरेर हस्पिटलमा उसले जागिर खान्छ कति महिनाको तलबमा थाहा छ? 25,000 30,000। अनि केटाकेटीहरू नेपालमा बस्छ? बस्दैन नि, होइन? 80 लाख खर्च गरेर उसले महिनामा 25,000 कमाएर उसले 80 लाख कहिले चाहिँ रेभेन्यू उसले निकाल्छ? उसले चाहिँ कहिले चाहिँ आमबाउलाई चाहिँ 80 लाख फिर्ता गर्छ? त्यो अपर्च्युनिटी नेपालमा छ छैन त। त्यही भएर शिक्षामा चाहिँ निःशुल्क गर्नुपर्छ। गरिबले चाहिँ डक्टर हुनु पर्दैन।
इन्जिनियर हुनु पर्दैन, अर्को चार्टर एकाउन्टेन्ट हुनु पर्दैन। त्यही भएर नेपालको शिक्षा महँगो छ, धनीले मात्र यहाँको शिक्षा पाउँछ, धनीले मात्र मौका पाउँछ।
तर हेर्नु त, जस्तो जब रवि लामिछाने आउनु भएको थियो नि, आएपछि शिक्षामा पनि सुमना श्रेष्ठले एकदम राम्रो काम गरेका थिए।
हजुर हो, त्यही त युवाहरू चाहियो भनेको, नयाँ भिजन भएको मान्छेहरू चाहियो के। अहिलेको यो
तर त त्यस्ता युवालाई त फेरि हेर्नु त जेलमै कोच्याउने कुरा गरिरहेका छन् त।
मैले अघि नै भने त, अनि यो रवि लामिछानेले जसरी जसरी भए पनि रवि लामिछाने नयाँ पिँढीहरूलाई चाहिँ यो मौजुदा साबिकका जुन ठुला पार्टी भनाउँदाहरूले चाहिँ नयाँ पार्टीलाई चाहिँ यहाँ बाँच्न दिएन, गर्छु भन्नेलाई गर्न दिएन।
किन दिएन बाँच्न, किन दिएन यिनीहरूले? के कारणले बाँच्न दिएन?
उनीहरूको भाग खोज्छ नि त, भाग खोज्ने भए देखे त, भाग खोज्ने भएर चाहिँ उनीहरूलाई बाँच्न दिएन, निकाल्यो, संसदबाटै निकाल्न खोजेको थियो होइन र, सरकारबाट निकाल्यो।
होइन नि त, पार्टी नै कोल्याप्स गर्न खोजिरहेको छ नि, संसद मात्रै त भएन नि।
हो त, अनि हो त, त्यो कुरो त जनताले बुझिसकेको छ।
ल आज हेर्नुहोस् त, आज चितवनमा पनि आज के भन्छ रवि लामिछानेको सहकारी ठगीमा चितवनमा पनि पक्राउ पुर्जी गर्ने भनिरहेको छ। त्यसपछि आएर तपाईँको बर्दियामा पनि गर्ने भनिरहेको छ।
हेर्नुहोस्, यो रवि लामिछाने एकजनाले मात्र सहकारी लुट्या हो त होइन, लुटेकै हो भने उसलाई मात्र कारवाही गर्ने हो त? त्यो कारवाही गरेको किन भन्दाखेरि ऊ चाहिँ एउटा सानो पार्टीबाट चाहिँ इलेक्टेड भएर तपाईँको सरकारमा गएको, त्यसलाई असह्य भएर हो उसलाई मात्र चार्ज गरेको होइन र?
हुन त तपाईँले अघि भन्नुभयो काङ्ग्रेस एमालेबाटै एउटा प्रतिशोध भएको कारणले गर्दा, क्रोधित भएको कारणले गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीलाई त्यहीकै व्यक्तिहरूले भोट हालेका हुन् भन्छन्।
हो त, त्यो हो, स्वयं सिद्ध हो।
त्यही भएर यिनीहरू डराएको हो, मिसन 84 बोकेर हिँडिरहेका छन् यिनीहरू फेरि।
हामीले पनि उहाँहरूको चाहिँ क्यान्डिडेटलाई चाहिँ भोट हाले हो। किन हाल्यौँ त भन्दाखेरि मौजुदा पार्टीहरू, ठुला भनाउँदा पार्टीहरूले राष्ट्रलाई केही गरेन, केही देखाएन, भ्रष्टाचार मात्र गर्यो, आफन्त मात्र पालन पोषण गर्यो। त्यही भएर चाहिँ नयाँ पिँढीलाई चाहिँ नयाँ जोसलाई चाहिँ यसलाई चाहिँ सपोर्ट गरौँ भनेर चाहिँ सबैले चाहिँ भोट हालेर करिबन हामीले 25-30वटा सिट उहाँहरूले ल्याएकै हो होइन र?
हजुर,
त्यो भएर चाहिँ उहाँ सरकारमा पनि जानुभयो। सरकारमा जाँदाखेरि हाम्रो सुमनाजीले पनि राम्रै काम गर्नुभयो शिक्षामा। गृहमन्त्री हाम्रो रवि लामिछानेजीले पनि त छापै छोडेर जानुभयो। त्यसलाई गरेको कामलाई चाहिँ कसैले माइका लालले चाहिँ गरे होइन भन्नु सक्छ? सक्दैन त।
तर सहकारी ठगले त देश चलाउन सक्दैन भनिरहेको छ त फेरि यहाँ हेर्नु त।
सरकारी ठग भनेर प्रमाण देखाउनु पर्यो नि भनेको, प्रमाणित हुनु पर्यो नि।
तर यहाँ त लागिरहेका छन् त, सहकारी ठगै हो भनेर लागिरहेका छन् त यिनीहरू त।
प्रमाणितवालालाई चाहिँ नसमाउने, त्यो एउटा चाहिँ बहाना मात्रै हो। हेर्नुहोस् है, म ठोक्क गरेर भनिदिन्छु, भन्न सक्छु, सरकारी ठग भनेको सबै कार्यकर्ताहरू हो। उहाँहरू सबै चाहिँ उहाँहरूको पालन पोषण छत्रछायामा चाहिँ स्वतन्त्र रूपमा हिँडिरहेछ। रवि लामिछानेजीले चाहिँ एक्लैले चाहिँ सबै सारा संसार सहकारी ठगी गरे होइन त। सहकारी ठगी गर्नेहरू त यहाँ संसार स्वतन्त्र रूपमा हिँडिरहेछन्, उहाँहरूलाई कारवाही खोइ, कारवाही गरेकोलाई पनि एक दिन जेलमा बस्नु नपर्ने गरेर धरोटीमा रिहा गरेको छ पार्टीको छत्रछायाले।
जस्तै हेर्नु त लीला बल्लभ अधिकारीको हेर्नु त,
हो, त्यही त भन्दैछु त, अनि मैले भन्न खोजेँ नि त्यही हो।
लीला बल्लभ अधिकारीलाई जुन जापानमा व्यक्ति लिएर गएका थिए,
अनि अब कार्यकर्ता ठुला पार्टीको कार्यकर्ता हो भने जेलमा बस्नु नपर्ने होइन, अरू चाहिँ भाराभुरा हो भने चाहिँ 3 महिना 4 महिना जेल राख्ने र उसलाई हेरेसमेन्ट गराउने। उहाँहरूले जसरी भए पनि सानो मान्छेहरूलाई, सानो कार्य पार्टीलाई चाहिँ दबाएर आफूले राज गर्न खोज्ने हो। त्यो त स्वयंसिद्ध तथ्य, जनताले त्यतिकै बुझिसकेका हो।
तर हेर्नु न रवि लामिछानेलाई स्वर्णलक्ष्मीबाट चाहिँ लगभग 90 लाख रुपियाँ चाहिँ ऋण लिएको रहेछ होइन।
हजुर
त्यहाँनिर बिगो गरेको चाहिँ धरोटीको एउटा बिगो मागेको चाहिँ 1 करोड 20 लाख भनेको छ होइन।
हजुर
तर 65 लाख धरोटी, 60 लाख धरोटीमा उहाँलाई छुटायो।
हजुर,
तर 15 करोड खाने ऋषिकेश पोखरेलको अञ्चलालाई चाहिँ किन यस्तो गरियो? एकै दिन तपाईँको एकै दिनमा उहाँलाई चाहिँ हिरासतमा लियो, एकै दिनमा धरोटी गरेर रातारात उहाँलाई छोडिदियो।
हो, त्यही त। हेर्नुहोस्, धरोटी गरेर छोडिदियो।
के कारण हो यो? खास कारण के हो यो?
त्यो त ठुला दलहरूको चाहिँ आफ्नो नियत, आफ्नो चाहिँ सिद्धान्त, आफ्नो कार्यकर्ता चाहिँ भरण पोषण गरेको भन्ने कुरा त त्यतिकै थाहा भइहाल्यो नि। इज्जत भए पो त, इज्जतमा हुनु पर्यो नि।
भनेपछि के एमालेको इज्जत छैन?
कानुन भनेको सबैलाई बराबर लाग्ने होइन र?
एमाले काङ्ग्रेसको इज्जत छैन?
छैन। मेरो विचारमा इज्जतदार कार्यकर्ता, इज्जतदार पार्टी, इज्जतदार देशभक्ति पार्टी, राष्ट्रलाई बनाऊ भन्ने पार्टी हो भने तपाईँको पञ्चायतकालमा राजाहरूले शुद्ध आफन्तहरूलाई कारवाही गरेको उदाहरण दिन्छ नि हाम्रा अग्रजहरूले, त्यतिसम्म पनि गर्न नसक्ने लाछी यिनीहरू चाहिँ एकदमै लाछी, एकदम लाचार भएको छ यिनीहरू जम्मै।
हजुर, लाची यिनीहरू लाचार हो, यो सरकार लाचार सरकार हो।
यो डम्ब, बहुमतको डम्ब अहिले जति कति टिक्ने हो र? यो बहुमतको डम्ब कार्यकर्तालाई चाहिँ
हेर्नु 84मा त हामी एकलौटी गर्ने भनिरहेको छ नि त, कसैले गर्दैन भनेको छ नि।
त्यो जनताले देखाउँछ हेर्नुहोस् है भनेर व्यवहारमा पनि त्यो गर्न सक्ने हुनु पर्यो नि जनताले।
तर चुनावको बेलामा यिनीहरूले जित्छ, हेर्नु त, सूर्यले जित्छ, काङ्ग्रेसले जित्छ, ठुलो पार्टी नै उहाँहरूको 35 वर्षदेखि राज गरेको पार्टीलाई जरै बलियो छ भनिरहेको छ त फेरि।
यो यस्तो हो क्या, हेर्नुहोस्, उहाँहरूको स्कुलिङै त्यस्तै हुन्छ। तपाईँको एकाइ वडा स्तरको एकाइ समितिबाट नै उहाँहरूको स्कुलिङ कस्तो हुन्छ भने कहाँबाट स्रोत भेटाउँछ र आफ्नो कार्यकर्ताहरूलाई चाहिँ कसरी भरण पोषण गर्ने भन्ने चाहिँ उहाँहरूको चाहिँ स्कुलिङ इकाइदेखि नै त्यस्तो स्कुलिङ हुन्छ उहाँहरूको।
ए भनेपछि उहाँको स्कुलिङदेखि नै तलदेखिबाट नै जागिरहरू दिइरहेको छ। जागिर भन्नु खोज्नु भएको तपाईँले, जागिर दिइरहेको छ, ठेक्का पाटा उनीहरूलाई दिइरहेको छ।
हजुर, हो, त्यही हो। जागिर, भट्टा, जागिर, अपर्च्युनिटी अनि प्रोजेक्ट अनि तपाईँको प्रोग्राम, विदेशी भ्रमणको प्रोग्राम, राजदूतदेखि लिएर सानो पिउनसम्म पनि उहाँहरूको चाहिँ त्यो आफ्नो कार्यकर्ता घुसाउने उहाँहरूलाई चाहिँ आश्वासन भएको हुन्छ। त्यही भएर चाहिँ त्यो आशमा चाहिँ झुम्मिएर बसेका जट्ठा मात्रै हो के उहाँहरूको कार्यकर्ता भनेको। तपाईँको स्वतन्त्र रूपमा देशलाई बनाउँछु म, मेरो नेपाल आमालाई चाहिँ सिँगार्छु भन्ने खालको एकजना पनि उहाँहरूको कार्यकर्ता छैन। म ठोकुवा गरेर भन्नु
यो सरकारलाई कति कति नम्बर दिनुहुन्छ तपाईँले? एमाले कति नम्बर दिनुहुन्छ केपी ओलीलाई?
कतिमा कति
10मा। ल 10मा तपाईँले कति दिनुहुन्छ?
10मा तपाईँको फेलै हुन्छ, उहाँ त फेलै हो नि।
कति दिनुहुन्छ तपाईँ? कति दिनुहुन्छ?
4मा फेल हुन्छ भने उहाँले 3.2 पनि ल्याउन सक्नुहुन्न अहिले ल्याउनु।
अनि 8 क्लास फेल भन्छ नि त, के हो?
हजुर, 8 क्लास त फेल त हो, शिक्षामा त उहाँ छँदै छैन नि। उहाँको बोली मात्रै हो, उहाँले सपना मात्र देख्ने हो, सपना साकार हुँदैन होइन।
नम्बरमा चाहिँ साह्रो फेल हो।
प्रचण्डलाई कति दिनुहुन्छ तपाईँ? प्रचण्डलाई
उहाँको पिरियडमा प्रचण्ड एक्लै होइन है।
हजुर
प्रचण्डजीले चाहिँ देशलाई लास्ट स्टेजमा उहाँले सत्ता छोड्नु अगाडि चाहिँ अलिकति नेपाल आमालाई माया गरेको भान चाहिँ हामीले अलिकति महसुस गरेका थियौँ, जुन चाहिँ रवि लामिछानेजी त्यो बेला गृहमन्त्री हुनुहुन्थ्यो।
गर्न खोजेको थियो।
तपाईँ कति दिनुहुन्छ उहाँलाई 10मा?
उहाँले 10मा चाहिँ अघि भनिसकेँ मैले 7.5 दसैँ लगाएको हो कि उहाँलाई चाहिँ 7.5को दसैँ लगाएको हो।
7.5 दिनुहुन्छ। शेरबहादुर ओलीलाई कति दिनुहुन्छ? शेरबहादुर ओली
शेरबहादुरको कुरै नगरौँ, उहाँको इज्जतै छैन। तपाईँको नेपाल आमालाई बेच्ने, तपाईँको तनपुर बेच्यो होइन, उहाँ बिपी कोइरालादेखि नै नेपाल आमालाई चाहिँ बेच्दै आउने पार्टी नेपाली कङ्ग्रेस हो क्या। कोशी बेच्यो।
बिपीले त राम्रो मान्छ नि त।
अब तपाईँको भिजन त्यो बेलाको सञ्चार माध्यमले उहाँलाई महामानव घोषणा गरे हो क्या, तर भित्री रूपमा उहाँ चाहिँ इन्डियाको गोटी नै हो। कुरो त्यसरी बुझ्नु पर्यो है।
ल तपाईँले कति नम्बर दिनुहुन्छ शेरबहादुरलाई?
कसलाई? शेरबहादुरलाई।
हजुर
शेरबहादुरको अहिले तपाईँको राष्ट्र भाउजू जुन चाहिँ कारवाहीमा पर्नुपर्ने भाउजूलाई के
परराष्ट्र मन्त्री दिइरहेको छ।
परराष्ट्र मन्त्री दिएको छ, त्यस्तोले चाहिँ अब हामीलाई इज्जत नभए पार्टीलाई नम्बर दिएर कामै छैन।
रविलाई वीरगन्जबाट, बुटवलबाट अनि।
रविलाई कति दिनुहुन्छ तपाईँ? रविलाई
रवि भनेको म यो प्रचण्डकै पार्टीमा चाहिँ उहाँ बस्नु भएको, 7.5 लाएको भनिहालेँ नि, 7.5 लाएको हो क्या, उहाँ एउटै पार्टी हो त।
ए 7.5 उहाँलाई नि, प्रचण्डलाई 7.5 र रविलाई 7.5। र अन्तिममा तपाईँ रवि लामिछानेले के भन्न चाहनुहुन्छ उहाँको जति पनि?
रविजी अलिकति राष्ट्रलाई गरौँ भनेर जागरुक युवा हुनुहुन्छ, उहाँलाई सपोर्ट गर्नुपर्छ।
हजुर
उहाँको आन्तरिक मामला त हामी दखल गर्नु हुँदैन, उहाँको आन्तरिक मामलामा हामीले हस्तक्षेप गर्नु पनि हुँदैन। उहाँले सहकारी ठग्नु भयो होला, त्यो भनेको अदालतबाट जुन पुष्टि हुन्छ उहाँले डिफेन्स पनि गर्नु होला। हामीले गर्यो गरेन भन्ने हेर्ने होइन कि राष्ट्रलाई चाहिँ कस्तो छाप छोडेर गयो रविले भन्ने चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ मलाई।
हस् दाजु, धन्यवाद समय र सम्मतिको निम्ति।
Thank you. ल।